चुनावमा भोट माग्ने बेलामा विभिन्न किसिमको आश्वासनहरू दिनु भनेको चाहिँ त्यो चाहिँ हावा कुरा गर्नु हो। जनताले हावा कुरा पत्याउनु नपत्याउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। मैले चाहिँ यो म्याग्दीको जनताहरूलाई कुनै पनि आश्वासन दिएको छैन। मैले के भनेको छु भने चुनाव जितेर म चाहिँ संसद बनिसकेपछि संसदमा अधिवेशनहरू भएको बेलामा, मिटिङहरू भएको बेलामा म काठमाडौँ हुन्छु। अरू बेलामा म फर्किएर यहाँ चाहिँ म्याग्दीमा आएर पालिका पालिकामा घुम्छु र पालिकाका जनप्रतिनिधिहरूसँग भेटेर मिटिङहरू गर्छु र पालिकामा के गर्ने, वडामा के गर्ने, म्याग्दीमा के गर्ने भन्ने कुरा जनप्रतिनिधिहरूसँग, यहाँका विभिन्न प्रतिनिधिहरूसँग, विभिन्न दलका प्रतिनिधिहरूसँग मिलेर छलफल गरेर चाहिँ योजनाहरू बनाउने हो र योजनाहरू पनि गर्न सक्ने योजनाहरू बनाउने हो, गर्न सक्ने नसक्ने योजनाहरू चाहिँ बनाउने होइन। यसरी योजनाहरू बनाएपछि त्यो योजनाको लागि बजेट कहाँबाट ल्याउने हो, कसरी ल्याउने हो, कुन मन्त्रालयबाट ल्याउने हो, केन्द्रीय सरकारबाट ल्याउने हो अथवा प्रदेश सरकारबाट ल्याउने हो अथवा अन्य कुनै स्रोतबाट बजेटहरू खोज्ने हो भन्ने कुरा पनि मैले जनप्रतिनिधिहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्नेछु। त्यसैले मैले अहिलेको यो चुनावमा चुनाव प्रचार प्रसार गर्दाखेरि कुनै किसिमको चाहिँ मैले आश्वासन दिएको छैन। आश्वासनसँग तपाईँ जनताहरू चाहिँ नझुक्किनुहोस्, किनभने एउटा सांसदले मात्रै एउटा जिल्लालाई चाहिँ, एउटा क्षेत्रलाई चाहिँ एकदमै झिलिमिली बनाउन सक्दैन। सबै जनप्रतिनिधिहरू मिलेर बनाउने हो। त्यो यो देशलाई, यो जिल्लालाई बनाउने भनेको जनप्रतिनिधिहरूसँग मिलेर एउटा सांसदले सरसल्लाह गरेर बनाउने हो र यस्ता किसिमको योजनाहरू पछि बन्नेछन्। यो चुनावको बेलामा मैले कुनै किसिमको आश्वासन दिएको छैन। लु, नमस्कार हो।